व्योमकुसुमा महाविहार विशालनगरमा प्रत्येक महिनाको पहिलो शनिबार आयोजना गरिँदै आएको बोधिपुष्पाञ्जली प्रवचन कार्यक्रम सम्पन्न भएको छ। महाविहारमा प्रत्येक महिनाको पहिलो शनिबार बोधिपुष्पाञ्जली श्रृङ्खला सञ्चालन हुँदै आइरहेको छ। यसै अन्तर्गत कार्तिक महिनाको पहिलो शनिबार आयोजना गरिएको कार्यक्रममा परमपूज्य गुरुपाद विद्याधराचार्य महायोगी श्रीधर राणा रिन्पोछे रत्नश्रीले आफू छामबस्ता लेख्नु भएको बोधिपुष्पाञ्जलीको बारेमा देशना दिनुभएको छ।
1300, 1400, 1500 वर्षसम्म साउथ एसियामा राज्य गरेको थियो बौद्ध धर्मले, हैन। भगवान् बुद्धको टाइमदेखि 13औँ शताब्दीसम्म, 13, 14, 15, 16, 17, 18, 19, 1900 वर्ष भन्दा 2000 वर्षसम्म, हैन। त्यो भएको हुनाले इन्डियामा पनि पुरै हराउनु 500 वर्ष लाग्यो भनिन्छ। पुरै कम्प्लिटली हराउनु, कमजोर हुँदै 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 गयो र तर पनि भइरहेको थियो। हामी बुद्धिस्ट भन्ने मान्छेहरू थिए, अनि 500 वर्ष जान्छन् पुरै हरायो भनिन्छ। तर त्यो पनि कम्प्लिटली करेक्ट होइन, किनभने ब्रिटिसको पालामा ब्रिटिसहरूले तथ्याङ्क लिँदाखेरि, स्ट्याटिस्टिक्स लिँदाखेरि, होइन, सबै को कहाँ के के जातको कुन भनी यस्तो सबै लिँदाखेरि उडिसाको महिम सम्प्रदाय भन्नेहरूले हामी बौद्ध हो भनेर डिक्लेयर गर्यो। अनि ब्रिटिसहरूले सोध्यो, होइन, तिमीहरू त अहिलेसम्म आफूलाई हिन्दू भनेको थियो भन्ने हामीले सुनिन्छ सबै, अहिले कसरी बौद्ध हो भन्दाखेरि हामीले आफूलाई हिन्दू नभनेको भए अहिलेसम्म हामीलाई पनि निबिट्यान्न पारिसक्थ्यो, होइन, हिन्दू भनेर मात्रै छोडिदिएको हो उनीहरूले, तर हामी साँच्चीकै बौद्ध हो भन्ने।
परमपूज्य रत्नश्री रिन्पोछेले देशना दिनुपूर्व कार्यक्रममा व्योमकुसुमा महाविहारका प्रमुख आचार्य धर्मधर नारायण प्रसाद रिजालले बोधिपुष्पाञ्जली श्रृङ्खलाबारे प्रवचन दिनुभएको थियो।
विशेषज्ञहरूले सल्लाह दिन्छन् कि बच्चाहरूलाई केही चुनिएका कार्यक्रम मात्र हेर्न दिइनुपर्छ र 12-13 वर्ष मुनिका बच्चा बच्चीहरूलाई आक्रामक र लडाइँ मारपिट आदि भएका दृश्यहरू हेर्न दिइनु हुँदैन। यसका दुईवटा कारणहरू छन्। त्यस्ता एग्रेसिभ टाइपका चिजहरू बच्चाहरूलाई हेर्न दिनु हुँदैन भनेको कारण दुईवटा छन्। के त भन्दा एउटा हो, अधिकांश बच्चाहरूले टेलिभिजन या सिनेमा आदिमा डरलाग्दा आक्रामक दृश्यहरू हेरेपछि दुस्वप्न, नाइटमेयरहरू देख्ने गरेको पाइएको छ। त्यो हुन्छ एउटा कारण। त्यसले गर्दा उनीहरूलाई त्यो साइकोलोजिकल्ली अलि त्यो त्यति हेल्दी हुँदैन, ठिक हुँदैन। दोस्रो, बच्चाहरूले पुरै कथालाई सुरुदेखि अन्त्यसम्म सम्बन्ध गर्न नसक्ने भएकाले तिनीहरूले हिंसाले आफूलाई फाइदा गर्दैन भन्ने बुझ्दैनन्। त्यसमा हिंसा रमाइलो लाग्छ। अनि त्यसपछि भोलि गएर अलि आफू ठुलो हुँदा पनि त्यो हिंसा भने सामान्य कुरा लिने त्यो वेल्ट एन्ड साउन्ड चाहिँ त्यस्तो बन्नु पुग्छ। त्यस कारण त्यो त्यति ठिक होइन।
परमपूज्य गुरुपाद रत्नश्री 22 वर्ष लामो गुफावासमा रहनुभएका बेला गुरुबाट आफ्ना शिष्यहरूका लागि लेखेर दिनुभएको गहन धर्मोपदेशहरू अहिले बोधिपुष्पाञ्जली श्रृङ्खलाका रूपमा स्थापित हुन पुगेका छन्। हरेक महिनाको पहिलो शनिबार सञ्चालन हुँदै आइरहेको बोधिपुष्पाञ्जली श्रृङ्खला महायान बौद्ध परम्परामा अति प्रचलित पूर्वाभ्यास ngondro जस्तै स्थापित भएको छ। यो श्रृङ्खलामा सङ्घबन्धुहरूले सामूहिक रूपमा हिमाली बौद्ध परम्परा अनुसारका विभिन्न मोल्लामहरूको मूल संस्कृत संस्करण र नेपाली भाषामा अनुवाद गरिएको विभिन्न मोल्लामहरू पाठ गर्ने गर्दछन्।